दर्शकबिन एकैछिन आउनुहोस् है। ऊ त्यो घरमा के छ? त्यो घरमा सानो घर छ। मिना एकछिन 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 है, एकछिन है, एकछिन है। के छ त, के छ यो खोलाको छेउमा? के छ? जङ्गलै जङ्गल छ त मिना। ओ मिना, हाम्रो मिना तामाङ के गरेछ जङ्गलमा? ओ यो घरमा के छ? भूत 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 छ यहाँ। हेलो, अले है, अले है, सेवारो। ओहो, भात पकाउँदैछौ? ए यहाँ तिम्रो आँखा देख्नु, यहाँ हेर्नु त, उहाँ आँखा आँखा उ त्यस्तो हुन्छ है, पुरा भूत जस्तो देखिराख्नु भएको छ, पुरै भूत जस्तो।
भूत जस्तै।
बाफ्रे, यो आँखाले यो चस्मा लगाइहाल्नुहोस्, चस्मा लगाइहाल्नुहोस्, कालो चस्मा लगाइहाल्नुहोस्। अचम्म छ यसको कहानी हामी सम्पूर्ण दिनेछौँ। दर्शकबिन भिडियो अन्तिम समय हेरी सक्दो सेयर गर्नुहोला। अब उहाँको कहानी के रहेछ, यस्तो एकपट्टि आँखै त्यस्तो भएको छ, हात यस्तो भएको छ, अनि सबै थुक यस्तो छ, नाक एकपट्टिबाट सास फेर्दैन, आँखा एउटा पुरा पुरै छ। र उहाँ चाहिँ वास्तवमा भात उम्लिँदै गरेको ठाउँमा उधोमुन्टो चोबोलेर पसेको थियो, त्यसपछि यस्तो भयो। दर्शकबिन अब आउनुहोस्, या कसरी पस्यो, के भयो भन्ने खालको विस्तृत जानकारी दिउँ। पुरा उम्लेकोमा चाहिँ टाउको पसेको थियो र के भयो, सानो बच्चा छ बिचरा, भोक भोकै छ। आउनुहोस्, उहाँलाई हामीले केही रकम सहयोग पनि ल्याएको छौँ। दर्शकबिन नमस्ते, म देवेन्द्र लिम्बू, तिनचोरी अनलाइन टिभी हेरिराख्ने सम्पूर्ण दर्शकमा एकै मुष्टमा सबैजनाले माया छ। ऊ त्यहाँ पर हेर्नुहोस् त यो घर, यहाँ तपाईँको नाम के भयो?
मिना साम्बा।
मिना साम्बा। अस्ति भिडियो आएको थियो उहाँको, खोलामा गिटी कुट्दा। यहाँ हेर्नुहोस्, यो बेल्चा र यो सानो नानी गिटी कुटेर खाना खान्छ। यो घर पनि कसको?
यो घर खै नाम त थाहा भएन, अब कोठा भाडामा बसिएको छ।
कति कोठाबाट लिनुहुन्छ?
1500 महिनाको।
महिना 1500। यो आँखामा किन लगाइदिएको भने यहाँ हेर्नै हुँदैन, यो फेसबुकले आफै आउट गरिदिन्छ, युट्युबले नै आउट गर्छ। यो डरलाग्दो खालको चिज छ। अनि उहाँलाई 20,000 सहयोग गर्नुभएको छ। केशमती थोप्रा, शारदा याक्सो हाल हङकङ, नेपाल घर ताप्लेजुङ, बसाइ काठमाडौँ। उहाँले चाहिँ 20,000 पठाउनु भएको छ। अनि 6 महिनाको बच्चालाई पनि, सानो बच्चालाई नै 22,000 उहाँलाई पठाउनु भएको छ। उहाँ चाहिँ पक्कै हङकङबाट हो। उहाँलाई के भन्नुहुन्छ?
मलाई अब यस्तो अवस्थामा, मलाई यो दुःखको अवस्थामा मलाई सहयोग जति पनि दाजुभाइ दिदीबहिनी ले मलाई सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अनि तपाईँको यो कसरी जल्यो?
यो मेरो यो अलिकति बिराम खराब छ। यो बिरामले भेटेपछि मलाई केही पनि थाहा हुँदैन। यो बिरामले भेटेपछि 9 दिनसम्म केही थाहा हुँदैन, छिनछिनमा छिनछिनमा छारे रोग जस्तै भेटेको भेटेकै गर्थ्यो, भेटेको भेटेकै गर्छ, अझै पनि त्यस्तै हुन्छ बेला बेला। र अगाडिको जस्तो चाहिँ पुर्लुकै लडाइहालेको चाहिँ छैन होइन।
पहिला यो तपाईँको अनुहार त राम्रो थियो त।
राम्रै थियो पहिले, यो धेरै भएको छैन यस्तो भएको, यो घटना भएको त्यस्तै 9-10 महिना हुँदैछ। पहिले त अब राम्रै थियो, के गर्नु अब।
हेर्नु त, यहाँ नाक पनि बुच्चिएको छ, यहाँ नि बुच्चिएको छ। यो सबै कसरी आगोमा ढल्नुभयो?
यो खानाको भान बसाइराख्नु भएको थियो, पहाड ताप्लेजुङ हाम्पाङ 1 नम्बरमा यस्तो भएकोमा। अनि भातको भान उम्लिँदै थियो, बिरामले भेटेको 4 दिन भएको थियो। अनि यसो भातको भान उम्लिँदै थियो हेर्दाखेरि, अनि यसो चामल धोएर भातको भानमा हालौँ भन्दाखेरि पुर्लुकै आगोमा।
यो तपाईँको हात त्यस्तो होइन नि त, यो त यो हेर्नुहोस् त, यो यस्तो होइन है।
होइन, पहिले यस्तो होइन।
उहाँ चाहिँ भातको भाँडामा भाममा चाहिँ डुबेर यस्तो भएको हो। यो हात यस्तो थियो पहिला सुरुमा होइन, यस्तो थियो।
हजुर,
अनि पुरै अनुहारै डुब्यो
यहाँबाट माथि एउटै थिएन अरे।
सबै।
अब आफूले त अब होस थिएन, थाहा पाइएन। 11 दिन क्याम्पमा राख्नु भएको थियो। अनि त्यहाँबाट यहाँनिर दाजु विक्रम दाजु दिलीप के भन्नुहुन्छ त, हजुरको नाम त के पो, देवेन्द्र लिम्बू दाईहरू सबै उनले यहाँ ल्याउनु भयो।
मेरो देवेन्द्र लिम्बू।
त्यति मलाई होस छैन, थिएन, थाहा भएन।
यो दर्शकबिन एक साल अगाडिको कुरा हो र उहाँ एकदम भातको भाममा डुबेको थियो र हामीले धेरै सहयोग गरेर उहाँलाई यहाँसम्म त ल्यायौँ, तर यो आँखा चाहिँ गुमिसकेको छ, यताको आँखा, त्यही भएर कालो चस्मा लगाइदिएको। अघि नै मैले भनिहालेँ, यो देखाउनु मिल्दैन, अघि त्यहाँ अलिकति देखाएँ होइन, मिल्दैन नजिकदेखि नदेखाउनु, के हो, फेसबुकले फ्याँकिदिन्छ। अनि उहाँको यो सबै यस्तो भयो।
अब तपाईँ के गरेर खाँदै हुनुहुन्छ यहाँ?
अब के गर्नु दाइ, अब नगरौँ भन्दा भोक लाग्छ, सानो नानी छ है। अब खोलामा यसो ढुङ्गा कट्याउँदै यसो बेल्चा एउटा हातले होइन, यसो यता त्यता गर्दै गिटी कुट्दै गिटीहरू निकाल्दै यसो ढुङ्गाहरू कट्याउँदै निकाल्दै गर्दै एउटा हातले यसो गर्दै अब गरिँदै थियो।
गिटी कुट्दै
त्यही पनि अब खोला बन्द भइहाल्यो आजदेखि, अब खोला पनि बन्द भइरहेछ। के हजुर,
खोला बन्द भयो। दर्शक पनि आउनुहोस्, हामी खोला पनि देखाउँछौँ कहाँनिर। दर्शक पनि तपाईँलाई म खोला देखाउँछु। यहाँ आजदेखि खोला बन्द भयो, उहाँको खानु बन्द भयो। कति दिनको कति कमाउँदै हुनुहुन्थ्यो?
दिनमा त्यस्तै 200 जति हुन्थ्यो।
त्यो के विशेष के को
यसो बाला कट्याउँदै ढुङ्गा कट्याउँदै गर्दै निकाल्दै।
बालुवाहरू कटाउनुहुन्थ्यो, ढुङ्गाहरू कटाउनुहुन्थ्यो?
हजुर, ढुङ्गाहरू
आजदेखि किन बन्द गर्यो त?
खै अब 3 महिना पछाडि खोल्ने अरे, खै सधैँ पनि त्यसरी हुन्छ भन्थ्यो, खै मलाई थाहा छैन त्यति।
ए अनि यी बच्चा ऊ त्यो छोरा चाहिँ कति वर्षको भयो?
79 सालको हो।
ए भर्खरकै भएछ। अनि अब तपाईँले बेला बेला फेरि छोप्छ?
हजुर, बेला बेला दिनमा 4 चोटिसम्म 5 चोटिसम्म चाहिँ बेला बेला छोपेको छोपेकै गर्छ। सधैँ अब अगाडिको जस्तो चाहिँ फुर्लुक्कै चाहिँ लडाइहालेको छैन। अझै पनि दिनमा 4-5 चोटिसम्म चाहिँ छोपेको छोपेको छ।
अब हेर्नुहोस्, यही हो खोला, तपाईँले देख्न सक्नुहुनेछ। यसमा गिटी खन्छ र बालुवाहरू पनि निकाल्छ उहाँहरूले एउटा पेट पालनको लागि। हेर्नुहोस् है त, यहाँ गरिबको दिन कहिले आउला भन्ने कुराहरू सपना जस्तै मात्रै रहन्छ। अब के गर्नु, काम नगरे पनि हुँदैन। दर्शक पनि यो भिडियो सक्दो सेयर गर्नुहोला। देवेन्द्र लिम्बू भनेर सम्पूर्ण चिन्नुहुने मलाई सम्पूर्णले चाहिँ उहाँलाई सहयोग पनि गर्नुहोला। हाम्रो मिना उहाँ लिम्बू है, उहाँ चाहिँ मिना तामाङ होइन, लिम्बू हो।
मिना, हजुर, लिम्बू मिना
अनि अब हेर्नुहोस्, यी यहाँ हेर्नुहोस् है, यहाँ देखाउँ, यी यसरी उहाँहरूले निकाल्छ। यही हो तपाईँले निकालेको?
अलिक माथि।
ऊ यहाँ माथि हो त्यो, यहाँ उयो होइन, त्यो सबै उहाँहरूले निकालेको।
हजुर, हजुर,
आजदेखि खोला बन्द भनेपछि पेट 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 बन्द।
पेट।
हेर्नुहोस् यो खोलामा। ल आउनुहोस् त यहाँ, तपाईँले यहाँ 20,000 रुपियाँ होइन? हजुर
लड्छ त्यो।
कथा भयो।
ए हुन्छ हुन्छ, यहाँ आउनु न यहाँ।
जानु त।
दर्शक भाइ हेर्नुहोस्, यहाँ चाहिँ आज उहाँको खोला पनि बन्द भएको छ, ठिक्क उहाँको सहयोग पनि आयो होइन। अनि उहाँ चाहिँ केशमती थोप्रा शारदा याक्सो हाल हङकङ, नेपाल घर ताप्लेजुङ, बसाइ काठमाडौँ। यहाँ 20,000 छ होइन, यो राख्नुहोस् है। यो चाहिँ हेर्नुहोस्, उहाँले चाहिँ खोला बन्द भएकोलाई ठिक्क पैसा पनि आयो, किनभने यतिले चामल त ल्याउनुहुन्छ नि त।
हजुर, चामल ल्याउनु, यसो रासनहरू तयार गर्नु पऱ्यो, बर्खा लाग्यो, के खाउँ के लाउँ, अब खाउँ लाग्छ कहिले के। खोला होइन्जेल त अब खोलामा ढुङ्गा गिटी गर्दै यसो पेट पालन गरिँदै थियो, अब बन्द भयो, चिन्ता लाग्छ। सहयोग गरिदिनु भयो दुःखमा, धेरै धेरै धन्यवाद। के गर्नु
केशमती थोप्रा सबैले सहयोग गर्नुहुन्छ। उहाँ दुवैजना मिल्नुहुन्छ, शारदा याक्सो हाल युकेमा हङकङमा बस्नुहुन्छ उहाँहरू, धेरै नै सहयोग गर्नुहुन्छ, मनको धनी हुनुहुन्छ।
के गर्नु अब, कसो
यति टाढाबाट होइन, मायाले सहयोग गर्नु नि तपाईँलाई। के हो यो नाकदेखि सास फेर्नु सक्नुहुन्छ त?
यो यस यहाँदेखि हुँदैन, एउटा आँखाले देख्दैन, एउटा नाकको दुलो त्यति उयो हुँदैन, अब
यो नाकमा सास आउँदैन, यतादेखि मात्रै आउँछ, यो आँखाले मात्रै देख्छ, यसले देख्दैन।
आउँदैन, यतादेखि मात्रै। हजुर, देख्दैन।
यहाँ चस्मा किन लगाइदिएको भने अघि नै भने, यो आँखा रातोमा रातो हेर्दाखेरि डरलाग्दो होइन, फेसबुकले आउट गरिहाल्छ, अटोमेटिक रिमुभ गर्छ। अनि यस्तो बच्चा छ है, आज ऊ हेर्नुहोस् त ट्र्याक्टर पनि त्यहाँ आइरहेछ। र यसरी चाहिँ उहाँहरूले गिटीहरू यहाँ निकाल्नुहुन्छ अनि उहाँहरूलाई भात खाने मेसो गर्नुहुन्छ। एकदम पीडित छ है, एकदम पीडित छ। के भने
अनि एउटा म के दुःखको कुरा के हजुरहरूसँग पखाउँछु भने अझै पनि होइन, केही यसो सुकुम्बासी यसो अब कोठा भाडा तिर्नु खै कसरी तिर्नु, काम गर्नु सकिँदैन। अनि यसो कोठा भाडा तिर्नु सक्दिनँ, यसो सुकुम्बासी कता कता जग्गाहरू पाउँछ भन्ने अलिकति कुराहरू
जग्गाहरू राखिदिनु
राख्नु सकिन्छ कि भन्ने आशा पनि पो गरिराखेको छु दाजु।
हो। दर्शक पनि हेर्नुहोस् त, मान्छेको आँखाले नभ्याउने जग्गा हुन्छ। उहाँको एउटा सुकुम्बासी जग्गा पनि एउटा सानो घर कटेरो मात्रै बनिदिए हुन्थ्यो भन्ने खालको उहाँको ठुलो भावना छ।
हजुर,
तपाईँ एउटा भैँसी पाल्न सक्नुहुन्छ?
भैँसी त होइन, सुँगुरसम्म चाहिँ सकिन्छ कि।
तपाईँको नागरिकता छ भने म दिलाइदिन्छु, अनुदान छ।
नागरिकता त छ, नागरिकता छ।
अनि छ यहाँ
यहाँ छैन, पहाडमा छ।
फोटोकपी छ कि छैन?
फोटोकपी त छैन, फोटोकपी
अनि कम्ती नै फोटोकपी राख्नु पर्दैन।
ए होइन,
झिकाउनु सक्नुहुन्छ होला नि।
तपाईँ झिकाउन सक्नुहुन्छ आज भोलि?
माग्नु पऱ्यो आजभोलि त सकिँदैन। साउन
यो अमेरिकाको अनुदान चाहिँ तपाईँहरूले मैले कुरा गरिदिएँ भने एउटा भैँसी पाउनुहुन्छ सुँगुर भने एउटा माउ सुँगुर एउटा बाउ सुँगुर पाउनुहुन्छ। अनि बाख्रा पनि पाल्नु कि बाख्रा कि सुँगुर कि त भैँसी सबै पाउँदैन।
सुँगुर चाहिँ पाल्न सकिन्छ। बाख्राहरू त अब घाँस चाहियो, घाँस काट्नु पऱ्यो। अब भैँसी पालेर पनि त्यतिकै हुँदैन होला, के गर्नु।
तपाईँको नागरिकता भए म दिलाइदिन्थेँ।
नागरिकता अब साउनतिर मात्रै माथिबाट ल्याइदिनुहुन्छ।
साउनतिर त के गर्नु, आजभोलि नै बाँड्दैछन्।
ए
त्यो अमेरिकाको अनुदान हो क्या, बाँड्दैछन्।
ए
तपाईँ जस्तो पीडितले पाउने हो, सबै धनीले पाउने भयो फेरि अनुदान पनि। अब त यस्तोले चाहिँ पाउनु पर्यो नि खासमा। अब कसैले पेसी दिँदैन। अब बुद्धिजीवी भएको पार्टीमा हिँड्दा हिँड्दा पार्टीको बैठकमा ठिक्क छ भोट जितेपछि। अब यस्तो पीडित उयो हामीले खोजेर अनुदान आउँदैछ है, गरी खानुहोस् है भनेर हामी चाहिँ यस्तो बगर बगर हिँड्नुपर्छ दर्शकवृन्द। खासमा हामी हुनुपर्ने जनप्रतिनिधि, हामी यो देश चलाउने, हामी युवा होनर हुनुपर्ने, होनर हामी युवा हौँ, जहीँ पनि पुग्न सक्ने होइन, क्षमता भएको हुनुपर्ने। र उहाँहरूले त यस्तो मान्छे हेर्दैन, उहाँहरूले त कहाँ चिल्लो गाडी छ, कहाँनिर चाहिँ एकदम बैठक कहाँ के हुँदैछ त्यस्तो मात्रै हेर्छ होइन र?
हजुर छैन हजुर, मेरो केही पनि छैन।
तपाईँको सुत्ने ठाउँ पनि छैन।
के गर्नु कसो गर्नु, यस्तो नभइदिएको भए त अब जे जसो गरेर खाइन्थ्यो होला, जीवन चलाइन्थ्यो होला। के गर्नु, यस्तो भइहाल्यो। त्यही भएर भोक भोकै अब के गर्नु,
कति भोकभोकाइ नै हिँड्नुभएको छ होला नि बिचरा, कति हिँड्नुभएको छ तपाईँको?
भोक भोकै दुःखहरू त केहरू छ छ भनी लाँदाखेरि अब के कति टाइममा सात रातमा पनि टुङ्गिँदैन, के गर्नु।
सात रात पनि टुङ्गिँदैन। यो बच्चाले कति भोगेर आयो हो?
भोकै पनि। अनि मेरो बच्चाले अब के चिन्ता लाग्छ भने अब कसरी पढाउँछु कसरी बढाउँछु भन्ने अलिकति चिन्ता छ। के गरौँ कसो गरौँ, बस्ने ठाउँ छैन, अब कोठा भाडा तिर्नु सकिँदैन। लाइनको आउँछ महिनाको अब 300 आउँछ है, अनि कोठा भाडा 1500, अब यता दिनमा कमाइन्छ 200।
200।
अनि के
अनि होटलमा जाँदाखेरि त एक छाकको 350 जान्छ फेरि। अनि के खानुहुन्छ यहाँ? भात पकाउनुहुन्छ अनि दाल
दाल
के के खानुहुन्छ 200को?
200को त अब नानीले खुवाउँदा पनि ठिक हुन्छ, आफै त हेरेको हेरेकै।
दर्शकले हेर्नुहोस् त, यहाँ मान्छेको पीडा कति छ भन्दाखेरि यहाँले जोखेर जोखिन सक्दैन। यहाँ यत्रो बस्ती छ तर यहाँ एकदम नाजुक मान्छेहरू छन् होइन। तर नाजुक मध्येमा ऊ झन् धेरै नाजुक। न यो बच्चाले गर्दा गरी खान सक्छ, न यो यताको आँखा देख्छ, न यहाँदेखि सास फेर्न सक्छ, न यो हातले चाहिँ गरी खान सक्छ। अनि मान्छेले 600 कमाउँछ, उसले 200 कमाउँछ। एउटा हातले पनि काम गर्नु पऱ्यो है दर्शकबिन। यस्तै छ पेटको लागि, पापी पेटको लागि यो चाहिँ होइन।
पेटको लागि हजुर।
अब मरिजानु पनि गइ सकिएन, गरी खानु पनि सकिएन कि कसो कसो फेरि भन्दा
मरिगएको भए त एक आनन्द पनि हुन्थ्यो होला जस्तो लाग्छ नि, दुःखहरू सम्झिँदा त के गर्नु दाजु। अब त्यस्तै हो खै, मरि भगवान्को अब खै खेल भन्नु कि आफ्नो घमण्डी भन्नु कि खै के भन्नु भन्नु बुझिएको छैन मलाई, कर्मको खेल हो कि है।
कर्मको खेल हो खासमा। घमण्डी त के छ तपाईँको? घमण्डी खोलेमा डुब्नु तपाईँ आफै डुबेको होइन होला।
होइन होइन, त्यो त होइन, खोले छोप्पा बिरामी हजुर 81 त्यो बेला त थाहा हुँदैन थियो।
छोप्पा बिमारी छ तपाईँको, एक्कासी ढल्नुहुन्छ, थाहा हुँदैन।
अब 9 दिनसम्म चाहिँ त्यो बिरामीले भेटेपछि 9 दिनसम्म चाहिँ मान्छे के यता त्यता केही थाहा हुँदैन थियो।
पानीमा घोप्ट्यो भने त सकिन्छ त फेरि।
पानीमा ए त्यस्तै डर छ नि दाजु, के गर्नु, अचानकमा त्यस्तो भिड पाखा कति जोगिनु,
ल हामी बोल्दै जाउँ दर्शक जाउँ, यता देख्नुहुन्छ आँखा, ए जाउँ माथि जाउँ। दर्शक बहिनी हामी अब उहाँको घरमा जान्छौँ। रात पऱ्यो खोलाको किनारमा होइन। आजदेखि खोला बन्द, मुख पनि बन्द।
मुख पनि बन्द हुने पऱ्यो भन्ने चिन्ता थियो र हजुरहरूले अब मलाई
धन्नै सहयोग आएको छन् हाम्रो केशमती दिदीलाई एकदम धन्यवाद छ। केशमती थोप्रा दिदी हाम्रो चाहिँ हङकङमा हुनुहुन्छ अनि शारदा याक्सो हुनुहुन्छ, उहाँ दुवैजनाले धेरै सहयोग गर्नुहुन्छ कि।
हजुर
अन्त ठिक्क टाइममा के मुख बन्द भएको टाइममा चाहिँ सहयोग गर्नुभयो।